नेपाल राष्ट्र बैंकले क्रेडिट कार्डबाट नगद झिक्ने सीमा 5% बिन्दुले बढाउँदै विद्युतीय माध्यमबाट गरिने कारोबार सीमा सम्बन्धी निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले प्रिपेड कार्ड एक पटकमा 1 लाख रुपियाँसम्मको जारी गर्न पाइने व्यवस्था गरेको छ। नयाँ आर्थिक वर्षका लागि राष्ट्र बैंकले क्रेडिट कार्डबाट नगद झिक्न पाउने सीमा 20%बाट 25% पुर्याएको हो। बैंकले गरेको व्यवस्था अनुरूप कार्डबाट बढीमा 25,000 रुपियाँ मात्र झिक्न पाइन्छ। डेबिट कार्डबाट एक पटकमा अधिकतम 25,000 रुपियाँसम्म झिक्न पाइन्छ। बैंकहरूले 35,000 रुपियाँसम्म झिक्न दिइरहेका थिए। सो व्यवस्था अनुसार दिनभरिमा 1 लाख रुपियाँसम्म मात्र झिक्न पाइनेछ। राष्ट्र बैंकले नगद कारोबारलाई निरुत्साहित गर्ने नीति ल्याए पनि उसले गरेको व्यवस्थाले नगद कारोबारलाई नै प्रोत्साहित गरिरहेको छ। प्रणालीभित्र पैसा राख्नलाई समेत कडाई गरिएको छ। मोबाइल बैंकिङबाट एक पटकमा 5,000 रुपियाँसम्म मात्र भुक्तानी गर्न पाइन्छ र दिनभरिमा 15,000 रुपियाँ गर्न पाइन्छ। इन्टरनेट बैंकिङबाट दैनिक 1 लाख रुपियाँसम्म भुक्तानी गर्न पाइन्छ भने मासिक 5 लाख रुपियाँसम्म भुक्तानी गर्न पाइन्छ। सरकारी कार्यालयमा भुक्तानी गर्नुपर्ने कर, जरिवाना, दस्तुर लगायत शुल्कहरू बिल बमोजिम गर्न सकिने व्यवस्था गरिएको छ। मोबाइल वालेट सेवा प्रदायक कम्पनी मार्फत एक पटकमा 5,000सम्म नगद भुक्तानी गर्न सकिनेछ। दिनभरिमा 5,000 भुक्तानी गर्न सकिन्छ भने मासिक 25,000 रुपियाँसम्म भुक्तानी गर्न पाइन्छ। अब विदेशमा काम गर्ने नेपालीले पठाएको पैसा 1 लाख रुपियाँ भन्दा तल भए नगदै पाइन्छ, बढी भएमा बैंक खाता अनिवार्य गरिएको छ।